नमस्कार, यो आकाशवाणी खरसाङ हो। अब देवेन थापाबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी 25औं संघाई सहयोग संगठन शिखर सम्मेलनमा भाग लिन आज चीनको तियानजिन पुग्नु भएको छ। पश्चिम बंगाल स्कूल सर्भिस आयोगले 7 वर्षपछि 8477 अशिक्षण कर्मचारी पदमा भर्ती प्रक्रिया शुरू गरेको छ। सिक्किम र बंगाललाई जोड्ने राष्ट्रिय राजमार्ग 10 मा कालीझोडा नजिक गएको ठूलो पहिरोको कारण सड़क पूर्ण रूपमा अवरूद्ध भएको छ। इन्द्रबहादुर राई साहित्य प्रतिष्ठान तराईले पानीघट्टामा साहित्य शिखर इन्द्रबहादुर राईको शालिग स्थापना गर्नको निम्ति प्रारम्भिक कार्य शुरू गरेको छ। अनि राज्यमा मनसूनको प्रभाव यथावत छ। आगामी केही दिनसम्म राज्यका सम्पूर्ण क्षेत्रहरूमा वर्षाको प्रभाव देखिनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी 25औं संघाई सहयोग संगठन शिखर सम्मेलनमा भाग लिन आज चीनको तियानजिन पुग्नु भएको छ। दुई दिने शिखर सम्मेलन भोलिदेखि शुरू हुनेछ। शिखर सम्मेलनको क्रममा श्री मोदीले विश्वका नेताहरूसँग भेटघाट गर्नुहुनेछ र क्षेत्रीय सुरक्षा, कनेक्टिभिटी, दिगो विकास र विश्वव्यापी सहयोगका मुद्दाहरूमा चर्चा गर्नुहुनेछ। शिखर सम्मेलनमा विगत 25 वर्षमा संगठनले हासिल गरेका उपलब्धिहरूको बारेमा छलफल गरिनेछ र आगामी 10 वर्षको लागि कार्ययोजना अपनाइनेछ। चीनमा संघाई सहयोग संगठन आयोजना भएको यो पाँचौं पल्ट हो। चीनका राष्ट्रपति श्री सी जिनपिङले शिखर सम्मेलनको अध्यक्षता गर्नुहुनेछ। 20 भन्दा अधिक राष्ट्र प्रमुख र 10 अन्तर्राष्ट्रिय संस्थाहरू शिखर सम्मेलनमा भाग लिने अपेक्षा गरिएको छ। रूसका राष्ट्रपति भ्लादिमिर पुटिन शिखर सम्मेलनमा भाग लिने प्रमुख नेताहरूमध्ये एक हुन्। पश्चिम बंगाल स्कूल सर्भिस आयोग WBSSC ले 7 वर्षपछि अशिक्षण कर्मचारीहरूको ठूलो मात्रामा भर्ती प्रक्रिया शुरू गर्ने घोषणा गरेको छ। आयोगले 8477 पदमा नियुक्ति गर्ने जनाएको छ, जसमा 2989 पद ग्रुप सी अन्तर्गत लाइब्रेरियन र क्लर्कका लागि तथा 5488 पद ग्रुप डी का लागि राखिएको छ।
भर्ती प्रक्रिया सरकारी तथा सरकारी प्रायोजित उच्च विद्यालय र उच्चतर माध्यमिक विद्यालयमा कर्मचारीको अभाव पूरा गर्नका लागि गरिएको हो। विस्तृत अधिसूचना 31 अगस्त 2025 मा प्रकाशित हुनेछ। आवेदन 16 सेप्टेम्बरदेखि 31 अक्टोबरसम्म अनलाइन मार्फत गर्न सकिनेछ। लाइब्रेरियन पदका लागि स्नातक डिग्री, क्लर्कका लागि माध्यमिक उत्तीर्ण र ग्रुप डी पदका लागि कक्षा 8 उत्तीर्ण आवश्यक हुनेछ। सबै श्रेणीका लागि अधिकतम उमेर 40 वर्ष तोकिएको छ। ग्रुप सी परीक्षामा 60 प्रश्न रहनेछन्, जसमा सामान्य ज्ञान, सामयिकी, अंग्रेजी र अंकगणित शामिल हुनेछ। ग्रुप डी परीक्षामा 45 प्रश्न रहनेछन्, जसमा सामान्य ज्ञान, सामयिकी र अंकगणित मात्र हुनेछन्। दुवै परीक्षाको अवधि 1 घण्टा हुनेछ। सफल उम्मेद्वारलाई ग्रुप सी पदमा 22,700 देखि 26,000 रुपियाँ र ग्रुप डी पदमा 20,050 रुपियाँ मासिक वेतन दिइनेछ। यो भर्ती प्रक्रिया लामो समयपछि भएकाले अभ्यर्थीहरू उत्साहित भएका छन्। सीमा छेत्री, आकाशवाणी खरसाङ।
प्रवर्तन निदेशालय ईडीले बंगाली अभिनेता अंकुश हाजरालाई अवैध अनलाइन बेटिङ एप्सको प्रचारमा संलग्न भएको आरोपमा समन गरेको छ। श्री हाजरालाई 16 सेप्टेम्बरमा सल्ट लेक स्थित ईडी कार्यालयमा उपस्थित हुन भनिएको छ। ईडी अनुसार बेटिङ कम्पनीहरूले चलचित्रका अभिनेता अनि खेलाड़ीहरूको सामाजिक सञ्जाल प्रयोग गरी एप र वेबसाइटको प्रचार गरेका छन्। यसरी गरेको प्रचारबाट धेरै मानिस प्रभावित भएका छन् र कलाकारहरूले यस बापत ठूलो रकम पाएको आशंका छ। पैसाको लेनदेन हवाला मार्फत गरिएको हुन सक्ने बताएको छ। अंकुश हाजरा यो मामिलामा ईडीको छानबिनमा पर्ने पहिलो बंगाली अभिनेता हुन्। हालसम्म उहाँले कुनै प्रतिक्रिया दिनु भएको छैन। सिक्किम र बंगाललाई जोड्ने राष्ट्रिय राजमार्ग 10 मा कालीझोडा नजिक गएको ठूलो पहिरोको कारण सड़क पूर्ण रूपमा अवरुद्ध भएको छ। ठूलो ढुङ्गा अनि माटो खसेर सड़क छेकिएपछि साना सवारी साधनहरूलाई हाल लाभा गोरुबथानलाई यातायातको लागि वैकल्पिक मार्ग बनाएको जिल्ला प्रशासनले जानकारी दिएको छ।
यद्यपि भारी सवारी साधनको आवागमन भने सम्भव नभएकाले त्यस्ता सवारी चालक तथा यातायात व्यवसायीहरूलाई आफ्नो यात्रा स्थगित गर्न अनुरोध गरिएको छ। सड़क विभागका अनुसार राजमार्ग सफा गरी सञ्चालनमा ल्याउन अझ केही समय लाग्ने अनुमान गरिएको छ। यात्री अनि चालकहरूलाई अनावश्यक जोखिम नलिन वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। गोपाल मुखिया, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। आज नेपालमा महागौरा पर्वको तेस्रो दिन हो। यो 4 दिने पर्व भोलि समापन हुँदैछ। महागौरा पर्वको अवसरमा काठमाडौँ उपत्यकाको टुडीखेलमा मेला आयोजना गरिन्छ। गौरा पर्व नेपालको सुदूर पश्चिम उत्तराखण्डको कुमाउँ क्षेत्र र कर्णाली प्रान्तमा मनाइने प्रमुख हिन्दू पर्व हो, जुन देवी गौरा र भगवान शिवको मिलनको प्रतीक हो। यसमा महिलाहरूले 5 प्रकारका बिउहरू गहुँ, चना, मटर, कालो चना र लालीगुराँस भिजाएर गौराको मूर्ति बनाउँछन्। पर्वको समयमा देउडा र धामारी जस्ता परम्परागत लोकगीत र नृत्यहरू आयोजना गरिन्छ। अखिल भारतीय किसान सभाको 2 दिवसीय जिल्ला सम्मेलन भोलिदेखि आरम्भ हुने केबी वातरले जानकारी गराउनु भएको छ। सिलगढी विधान नगर परिसरमा जनसभा र झण्डा उत्तोलन गरेर शुरू हुने 28औं जिल्ला सम्मेलनलाई सर्वभारतीय किसान नेता तथा राज्य समिति सचिव अमल हलदारको साथमा अन्य गणतान्त्रिक आन्दोलनका नेतृत्वहरूले सम्बोधन गर्ने जानकारी प्राप्त भएको छ। इन्द्रबहादुर राई साहित्य प्रतिष्ठान तराईले तराईको पानीघट्टामा साहित्य शिखर इन्द्रबहादुर राईको शालिग स्थापना गर्नको निम्ति प्रारम्भिक कार्य शुरू गरेको छ। प्रतिष्ठानका अध्यक्ष डाक्टर जेम्स विश्वको अध्यक्षतामा सम्पन्न भएको सभाले पानीघट्टामा इब्राको शालिग स्थापना गर्ने निर्णय गर्दै यसको निम्ति शालिग स्थापना समिति गठन गरेको छ, जसमा संयोजक सुभाष दाहाल, अध्यक्ष डालिम धुतराज लगायत इब्रा साहित्य प्रतिष्ठानका अन्य पदाधिकारीहरू सल्लाहकार समितिमा रहेका छन्। नवगठित समितिले यस पहललाई अघि बढाउँदै विभिन्न ठाउँहरूका संघ संस्थाहरूसँग सभा गर्दै यस विषयमा विचार विमर्श गर्ने निर्णय गरेको संयोजक सुभाष दाहालले जानकारी गराउनु भएको छ। 1/11 GR Veterans Association Darjeeling and कालिम्पोङको वार्षिक सभा साथै 66औं स्थापना दिवस आगामी 1 सेप्टेम्बरमा भव्य कार्यक्रमको साथमा मिरिक रंगशाला भवनमा पालन गर्ने संगठनका अध्यक्ष अवकाशप्राप्त हनेरी कप्तान दिनेश कुमार राईले जानकारी दिनुभएको छ। एसोसिएसनका सदस्यहरूले 1 सेप्टेम्बर 1960मा देहरादूनमा 1/11 गोर्खा राइफल्सको स्थापना भएको जानकारी दिएका छन्। उनीहरूले बताएअनुसार 66औं स्थापना दिवस भव्य रूपमा पालन गरिनेछ र यस कार्यक्रममा विशेष रूपले वीरचक्र पुरस्कारले सम्मानित अवकाशप्राप्त हनेरी कप्तान ज्ञानेन्द्र राईको पनि उपस्थिति रहनेछ। रंगबुल फाटक स्थित संकटमोचन विनायक गणेश मन्दिरमा यस वर्ष पनि परम्परागत रूपमा श्री गणेश चतुर्थी पर्व श्रद्धा र भक्तिभावसहित शुरू भएको छ। पर्व गत 27 अगस्तदेखि आगामी 6 सेप्टेम्बरसम्म सञ्चालन हुनेछ। आज पूजाको चौथो दिनमा पनि भक्तजनको व्यापक उपस्थिति रहेको थियो। मन्दिर सञ्चालन समितिले सम्पूर्ण भक्तजनलाई यस पावन पर्वमा सहभागी भई पुण्य लाभ लिने जानकारी आशारिका फाउन्डेशनका सदस्य रूपेश छेत्रीले दिनुभएको छ। मिरिक महकुमा अन्तर्गत सौरेनी ग्राम पञ्चायत 1 का दुर्गा स्वनिर्भर दललाई कृषि विभाग मिरिकद्वारा कृषि प्रविधि व्यवस्थापन एजेन्सी मार्फत भेन्डिङ कार्ड टिङलिङ भ्यू पोइन्टको लागि प्रदान गरेको छ। एउटा कार्यक्रम माझ 11 सदस्यीय कृषि तथा बजारीकरण स्थायी समितिका सदस्यहरूले मिरिकको भ्रमण गरेपछि मिरिक खण्डका प्रगतिशील किसानहरूसँग अन्तर्क्रिया गरेका थिए। यस क्रममा कृषि विभाग मिरिकद्वारा दुर्गा स्वनिर्भर दललाई भेन्डिङ कार्ड हस्तान्तरण गरिएको थियो। मिरिक महकुमा शासकको पहल अनुसार यस भेन्डिङ कार्ड टिङलिङ भ्यू पोइन्टमा राखिनेछ, जहाँ स्थानीय कृषकहरूले उत्पादन गरेको जैविक ताजा सागसब्जी बिक्रीमा राखिने मिरिक कृषि विभागका सहनिर्देशक विभूति बी रिजालले जानकारी दिनुभएको छ। राज्यमा मनसूनको प्रभाव यथावत छ। आगामी केही दिनसम्म राज्यका सम्पूर्ण क्षेत्रमा वर्षाको प्रभाव देखिनेछ। उत्तर बंगालका माथिल्लो जिल्लाहरू दार्जीलिङ, कालिम्पोङ, अलिपुरद्वार तथा कुचबिहारमा भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी 25औं संघाई सहयोग संगठन शिखर सम्मेलनमा भाग लिन आज चीनको तियानजिन पुग्नु भएको छ। पश्चिम बंगाल स्कुल सर्भिस आयोगले 7 वर्षपछि 8477 अशिक्षण कर्मचारी पदमा भर्ती प्रक्रिया शुरू गरेको छ। सिक्किम र बंगाललाई जोड्ने राष्ट्रिय राजमार्ग 10 मा कालीझोडा नजिक गएको ठूलो पहिरोको कारण सड़क पूर्ण रूपमा अवरुद्ध भएको छ। इन्द्रबहादुर राई साहित्य प्रतिष्ठान तराईले पानीघट्टामा साहित्य शिखर इन्द्रबहादुर राईको शालिग स्थापना गर्नको निम्ति प्रारम्भिक कार्य शुरू गरेको छ। अनि राज्यमा मनसूनको प्रभाव यथावत छ। आगामी केही दिनसम्म राज्यका सम्पूर्ण क्षेत्रहरूमा वर्षाको प्रभाव देखिनेछ। आकाशवाणी बाट प्रादेशिक समाचार पूरा भयो। 7:50 समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।